तपाईँले मोटरसाइकलमा बसालेर कोरोना पीडितलाई अस्पतालसम्म ल्याउनु भयो, एकपल्ट होइन अनेकपल्ट। तपाईँलाई ज्यानको माया लागेन?
ज्यानको माया त कसको नहोला र, तर मैले यसमा सबभन्दा पहिले म यहाँका मेरा शुभचिन्तकहरू डाक्टरहरू थिए, उनीहरूलाई म नमन गर्न चाहन्छु कि त्यो बेला कोभिडको जुन इन्जेक्सन थियो कोभिसिल्ड भन्ने होइन, भेरोसिल आयो पहिले, भेरोसिल आयो।
आयो। तपाईँले भ्याक्सिन भन्नु
भ्याक्सिन मलाई त्यो बेला बोलाएर डाक्टरले भ्याक्सिनेट गरिसकेका थियो। त्यसले गर्दाखेरि म अलिकति निर्धक थिएँ
थर्ड फेजभन्दा पहिला।
पहिले, त्यसले गर्दाखेरि म निर्धक थिएँ र सेवा गर्ने त म पहिले नै तत्पर थिएँ। र हजुरले जुन भन्नुभयो कि मोटरसाइकलमा लिएर आउने, त्यो अवस्था त कतिचोटि भयो। यस सन्दर्भमा कति ठाउँमा त आफूले मान्छे हेला पनि गर्थ्यो र म पटक पटकमा आफूलाई पनि यो आफूले कोरोना टेस्ट गराइरहन्थेँ।
परिवारको गाली कति खानुभयो?
परिवारको गाली त हेर्नुहोस्, म अलगै सुत्थेँ। म आफै त्यो अलगै एउटा कोठा बनाएर म अलगै सुत्थेँ। र अर्को कुरो के थियो भने त्यो बेलामा बाहिरबाट गएपछि टोटल्ली आफ्नो जे जति मैले लगाउने सामानहरू थियो, मैले चढ्ने बाइकहरू थियो, सबै बाहिर रहन्थ्यो मेरो।
हो।
अनि घरभित्र पस्नुभन्दा पहिले पहिले नुहाइ धुवाइ गरेर पुरा सेनिटाइजर गरेर अनि त्यसपछि मात्रै घरभित्र म आफूलाई पनि सतर्क रहन्थेँ। हुन त धेरै यस्ता मेरा शुभचिन्तकहरू थिए कि त्यस्ता किसिमका व्यवस्थापनको लागि अब त्यो लगाउने त्यो एप्रोन हुन्थ्यो, त्यो के भन्छ त्यो पनि पठाइदिएका थिए। र धेरै यस्ता साथीहरू तपाईँको सेनिटाइजरहरूको व्यवस्था, ग्लोभ्सहरूको व्यवस्था, त्यसपछि त्यो मास्कहरूको व्यवस्था पनि विभिन्न किसिमका यस्ता त्यो बच्ने उपायहरूको व्यवस्थाहरू मेरा शुभचिन्तकहरूले पनि ठाउँ ठाउँबाट उपलब्ध गराइदिएका थिए। त्यसले गर्दाखेरि म निर्धक भएर काम।
अर्को कुरो।